सृष्टिले हात काटेर धेरै नै रगत बग्छ अनि त्यही भएर उनी बेहोस भएकी थिइन्। डाक्टरले पनि सृष्टिलाई रगत दिनुपर्छ भनेका थिए। जगतले रगत दिँदैछन्। धेरै बेरपछि जगत बाहिर निस्किन्छन् अनि कस्तो छ त अहिले बहिनीलाई भनेर आमाले सोद्धाखेरि ठिकै छ, अब डाक्टरले उपचार गर्दै हुनुहुन्छ के अरे, सृष्टिलाई रगत चढाउँदैछ, अब बिस्तारै सन्चो हुन्छ होला भन्छन्। अनि त्यसपछि आमाले चाहिँ भेट्न मिल्दैन भनेकी थिइन्। अनि अहिले मिल्दैन, सृष्टिको उपचार भइरहेको छ, अब उसलाई होस आउन बेर लाग्छ होला, अहिले पनि बेहोसै छ, त्यही भएर अब हामी चाहिँ घरतिर जाउँ, यहाँ बाह्र सीता बस्छन् भन्दाखेरि त आमाले अह जाँदिनँ म त, तिमीहरू जान्छौ भने जाऊ, होइन भने म त जान्न मेरो छोरीलाई छोडेर भन्छन्। अनि सीताले चाहिँ आमा जिद्दी नगर्नु, तपाईँ यो चिसोमा यहाँ नखाई नखाई बस्नुभयो भने झन् तपाईँ पनि बिरामी पर्नुहुन्छ, त्यही भएर अब भनेको मान्नु, खुरुक्क घर हिँड्नु त भन्छन्। अनि त्यसपछि आमाले चाहिँ अह म जान्न भन्दै थिएँ। अनि बाले त्यसरी जिद्दी नगर्न, केही पऱ्यो भने त मैले फोन गरिहाल्छु नि भन्छन्। जगतले पनि त्यही त नि, सृष्टिलाई होस आएपछि बाले फोन गर्नुहुन्छ आमा, अब हामी यहाँ बसेर मात्रै बहिनीलाई सन्चो हुने होइन, डाक्टरले उपचार गर्दै हुनुहुन्छ त भन्छन्। पर्वतले पनि हो काकी, अहिले तपाईँ घरमा गएर आराम गर्नु, काकाले फोन गरिहाल्नुहुन्छ नि सृष्टिको होस आएपछि, त्यही भएर तपाईँहरू चाहिँ घर जानुहोस् भन्छन्। अनि अझ बाले चाहिँ सीतालाई, सीता तिमी पनि घर जाऊ, यहाँ सबै थोक लठपत्र छोडेर आएको छ, अब यस्तो बेलामा आमालाई पनि एक्लै छोड्न भएन, म यहाँ कुरेर बस्छु, सृष्टिको होस आउने बित्तिकै म तिमीहरूलाई खबर गर्छु नि भन्छन्। अनि त्यसपछि सीताले सासूलाई लिएर जान लाग्छिन्। अनि जगत पनि अब घर जान लागेका थिए। अनि पर्वतले पनि ल काका अहिले म पनि जान्छु है, केही पऱ्यो भने मलाई फोन गरिहाल्नु, म आइहाल्छु भन्छन्। अनि हुन्छ भनिसकेपछि अरू घर जान्छन्, बा चाहिँ त्यहीँ सृष्टिलाई कुरेर बस्छन्। यता सीताकी आमा चाहिँ तुलसीको मोठमा माटो साटो मिलाउँदै थिइन्। यत्तिकैमा दुईजना उताबाट आएको देख्छिन्, को रहेछ भनेर यसो हातको पाली लगाएर हेरेकी थिइन्। आफ्नै घरमा पो आएका हुन्छन्, एउटा छोरा मान्छे अनि एउटी छोरी मान्छे थिइन्। उनीहरू दुवैजना हाँस्दै हाँस्दै आएका थिए। अगाडि आएर ती छोरा मान्छे चाहिँ टक्क उभिएका थिए। सीताकी आमाले हेरिरहन्छन्, हेरिरहँदा पनि उनले ठम्याउन सक्दिनन्। अनि तिनले चाहिँ चिन्नु भएन, म विनोद भन्छन्। अनि त्यसपछि त सीताकी आमा झसङ्ग हुन्छन्। अनि विनोद, मेरो छोरा विनोद भन्दै छोरालाई सुमसुम्याउन थाल्छिन्। अनि बाबु यतिका वर्षसम्म तँलाई मेरो याद आएन भनेर उनी त एकदमै भावुक हुन्छन्। अनि ती विनोदले चाहिँ कहानी एकदमै लामो छ आमा, तपाईँलाई अलि फुर्सदमा भनौला नि भन्छन् र ऊ चाहिँ तपाईँको बुहारी भनेर चिनाउँछन्। अनि उनले बिहे पनि गरिसकेका रहेछन्। अनि उनले चाहिँ यसो ढोगेकी थिइन्। आमाले चाहिँ ल भाग्यमानी भएस् भन्छन्। अनि तिमीहरू थाकेर आएका हौ ल पख है, म पानी गुन्द्री लिएर आउँछु भन्दै भित्र जान्छन्। अनि यता विनोदले चाहिँ आफ्नै श्रीमतीलाई ऊ त्यो बारी हाम्रो, त्यो बारी हाम्रो हो भनेर देखाउँदाखेरि तिम्रो यस्तो अनकन्टा ठाउँमा घर होला भनेर त मैले त सोचेको पनि थिइनँ भन्छन्। अनि त्यसपछि त विनोदले लौ के कुरा गरेको होला, पहिला त यहाँ सबै जङ्गलै जङ्गल थियो, अहिले त धन्न त्यस्तो बाटो त बनेछ भन न, पहिला पहिला त बाँदर यहीँ आउँथ्यो भन्छन्। यतिकैमा आमाले गुन्द्री लिएर आउँछिन्। अनि आमाले गुन्द्री ओछ्याइसकेपछि उनीहरू पनि त्यहीँ बस्छन्, आमा पनि त्यहीँ आडैमा बसेकी थिइन्। अनि विनोदले बहिनीको पनि बिहे भइसक्यो होला है भनेर सोध्छन्। अनि त्यसपछि आमाले चाहिँ भयो नि बाबु, तेरो केही अत्तो पत्तो थिएन, न फोन न खोज न खबर न चिठी, तँलाई यतिका वर्षसम्म यो घरको अनि तेरी आमाको याद आएन भनेर सोधेकी थिइन्। अनि विनोदले चाहिँ आमा मेरो त कर्मै खोटो रहेछ नि, यहाँबाट भारत पुगेपछि दलालीले सिधै कोइला खानीमा घुसाइदियो, अनि त्यसपछि त के बिहान के रात मलाई त केही अत्तो पत्तो भएन। धेरै वर्षपछि त्यहाँ हामीले काम गर्ने सुरुङमा त त्यो सुरुङ भत्किएर कति धेरैजनाहरू मरे, हाम्रा साथीहरू पनि मरे। त्यसपछि त मलाई एकदमै डर लाग्यो। अनि यहाँ त काम गर्दिनँ भनेर म त्यहाँबाट भागेर पनि अर्कै ठाउँमा गएँ। कहिले बाटोमा सुतेँ, मागेर खाएँ, कहिले के गर्ने कहिले के गर्ने गरेर एकदमै भौतारिएर हिँडेको थिएँ यतिकैमा। अनि एउटा घरमा चाहिँ चौकीदारीको काम पाएँ, मैले त्यही काम गर्दै थिएँ। उनी पनि त्यही घरमा झाडु पोछा गर्दै रहेछिन्। अनि हामी दुईजना एकअर्कासँग नजिकियौँ, माया पिरती भयो र हामीले बिहे गरेका हौँ, तपाईँको नातिनी पनि छ भन्छन्। अनि त्यसपछि त सीताकी आमा एकदमै खुसी हुन्छन् र हो र, अनि खोइ त मेरो नातिनीलाई लिएर आएको भन्दाखेरि 7 वर्षकी तपाईँकी नातिनी छन्, अब उही उनको बहिनीहरू पनि त्यतै छन्, त्यही भएर अब नानीलाई लिएर आउँदाखेरि गाह्रो हुन्छ भनेर उनकै जिम्मामा छोडेर आएको हो भन्छन्। अनि आमाले चाहिँ यतिका वर्षपछि त यो गाउँमा फर्किएर आएको थिइस्, त्यही पनि 2 दिनकै लागि पाहुना जस्तै भएर आएको होस् त भन्दाखेरि अब यो गाउँमा बसेर कहाँ दुःख गर्न सकिएला र आमा, हाम्रो त काम साथीभाइ छरछिमेकी सबै उतै छन्, हाम्रो लागि त स्वर्ग उतै हो भन्छन्। अनि बुहारीले त्यति भनिसकेपछि अनि आमाले चाहिँ कमसेकम मेरो नातिनीलाई ल्याइदिएको भए पनि मैले नातिनीको मुख त हेर्थेँ होला नि भनेकी थिइन्। अनि विनोदले त चिन्ता नगर्नु आमा, हामी तपाईँलाई लिन आएको हो के, तपाईँलाई लिएर जाने हो, अनि जति हेर्न मन लाग्छ आफ्नै नातिनीको मुख हेरेर बस्नु होला भनेका थिए। त्यसपछि त तिमीहरूलाई उतैको बानी भयो, उतैको साथीभाइहरूको बानी भयो भनेका छौ नि, मलाई पनि त्यस्तै हो नि, मलाई पनि त यहीँ गाउँमा बस्ने बानी भयो, यो डाँडापाखा यो घर छोडेर त म अन्त कतै जान सक्दिनँ भन्छन्। अनि त्यसपछि विनोदले ल ल आमा ती कुरा भनेका पछि गर्दै गरौँला, अनि के के पाल्नु भएको छ त, कुखुरा पाल्नु भएको छैन भनेर सोध्छन्। अनि आमाले चाहिँ म बुढीले के पाल्न सक्नु होला र, यो गाई र बाख्रो चाहिँ सीताको पेवा हो के अरे, यही पालिराखेको छु, अरू त केही पनि पालेको छैन भन्दाखेरि त झन् घरमा आएर लोकल कुखुराको मासु खानु पर्ला भनेर कस्तो सोचेको थिएँ भनेपछि हामीले लोकल कुखुराको मासु खान नपाउने हो त भनेका थिए। अनि आमाले चाहिँ लौ कस्तो कुरा गरेको होला, बल्ल बल्ल यत्रो वर्षमा आसमारेको छोरो फर्केर आएको छ, तिमीहरूलाई मैले एक छाक मासु पनि खुवाउँदिनँ होला त, ल तिमीहरू थाकेर आएका भित्र गएर आराम गर्दै गर, म यता गाउँतिर गएर कुखुरो खोजेर लिएर आउँछु है भन्छन्। अनि विनोदले ल आमा छिटो लिएर आउनु है भन्छन्। अनि उनीहरू भित्र जान्छन्, आमा यता गाउँतिर जान्छन्। बाजे पनि त्यहीँ आफ्नै घरको पिँढीमा केही काम गरिरहेका थिए। अनि यतिकैमा सीताकी आमा गएर बाजे विनोद आयो नि भन्छन्। अनि को विनोद भनेर बाजे अचम्म मान्दै सोधेका थिए। को हुनु नि मेरो छोरा के, सीताको दाइ विनोद आयो नि भन्दाखेरि ओहो सुभद्रा यतिका वर्षपछि तिम्रो छोरा आयो भनेर सोध्छन्। अनि त्यसपछि त अँ बाजे कस्तो बुढो भइसकेछ, त्यो पनि चिन्नै नसक्ने भएछ, मैले त ठम्याउनै नसकेको नि, अनि पछि बल्ल उसैले भनेपछि नै मैले चिने भन्छन्। अनि अझ बाजेले भनेपछि अब तिम्रा पनि सुखका दिन आए होइन त सुभद्रा भन्दाखेरि खै बाजे के सुखका दिन आए भन्नु र, अब उनीहरूलाई उतैको बानी परिसकेको, बिहे गरेछ, स्वास्नी पनि लिएर आएको छ भन्दाखेरि त त्यस्तो भनेर कहाँ हुन्छ र, अब यतिका वर्ष हराएर पनि त्यसलाई पुगेन त, त्यसले त्यसकी आमाको स्याहार सुसार गर्नु परेन त, भन्न पऱ्यो नि त्यसलाई, बरु म भन्छु भन्दाखेरि खै बाजे के भन्नु हो र, अब ऊ पनि जिम्मेवारीमा फसेको मान्छे, नातिनी पनि रहेछ, नातिनी चाहिँ सानै भएर ल्याउँदाखेरि गाह्रो हुन्छ भनेर उहीँ छोडेर आएका रहेछन् भनेर कुरा गर्छिन्। अनि त्यसपछि त म त बरु यता कुखुरा पाइन्छ कि भनेर खोज्न आएको, अब यतिका वर्षपछि आएको छोरो लोकल कुखुराको मासु खान रहर गरेको, त्यही भएर यता पाइन्छ कि भन्दाखेरि बाजेले अब म कहाँ त कहाँबाट हुनु र, उता घनश्यामको घरमा छ नि त कुखुरा भनेर भन्छन्। अनि त्यसपछि सीताकी आमाले चाहिँ घनश्यामको घरमा खै के देलान् र हामीलाई भन्दाखेरि रमेश छ त, रमेशले दिइहाल्छ नि भन्छन्। अनि ल पनि त जाउँ त्यतै जाउँ भन्छन्। अनि त्यसपछि बाजेले ल पख है त म जुत्ता लगाउँछु ढोका लगाउँछु भन्छन्। अनि जुत्ता सुत्ता लगाइसकेर ढोका लगाएर उनीहरू दुवैजना उता घनश्याम बाको घरतिर जान्छन्। रमेश त्यहाँ बाहिर कुँडो पकाउँदै थिए। अनि दुवैजना जान्छन्। अनि उहाँ रहेछ रमेश भनेर बाजेले भनिदिन्छन्। अनि बाबु भन्दै त्यहाँ पुग्दाखेरि त काकी बाजे तपाईँहरू के भयो, सबै कुरा ठिकै त छ नि भन्दाखेरि विनोद आयो नि भन्छन्। अनि को विनोद भनेर बाजेलाई सोद्धाखेरि को हुनु नि सीताको दाइ के सुभद्राको छोरा विनोद आयो नि त भन्दाखेरि ओहो नि त यत्रो वर्षमा दाइ आउनुभयो है, अनि तपाईँले चाहिँ दाइलाई एक्लै छोडेर किन आउनुभएको नि भनेर रमेशले सोध्छन्। तपाईँले त आशै मारिसक्नु भएको थियो, यतिका वर्षमा फर्केर आउनुभयो है दाइ भनेर रमेशले कुरा गर्दाखेरि त्यही त नि बाबु 12 वर्षमा खोलो फर्किन्छ भन्थे के अरे, त्यस्तै गरेर म अनि मेरो गाउँलाई सम्झिएर आयो मेरो छोरो भनेर खुसी हुन्छन्। अनि अझ उसले त लोकल कुखुरा खाने रहर गरेको थियो, यहाँ छ नि है भनेर सोद्धाखेरि रमेशले छ नि पख्नु है म लिएर आइदिन्छु भनेर जान लागेका थिए। ठ्याक्कै घनश्याम बारे केसरी आमा आएर कहाँ गएर के ल्याइदिन्छु भन्दैछस् भनेर सोध्छन्। अनि रमेश खुसी हुँदै काकीको छोरा आउनुभयो अरे नि, अनि यहाँ लोकल कुखुरा छ के अरे, त्यही भएर म ल्याइदिन्छु भनेर जान लागेको भन्दाखेरि त केसरी आमा रिसाएर कहाँ छ र यहाँ कुखुरा ल्याइदिनको लागि, छैन यहाँ कुखुरो सुखुरो भन्छन्। अनि रमेशले चाहिँ जाब एउटा कुखुरो दिनलाई नि के हुन्छ र, बरु मेरै तलबबाट काट्नु न भनेका थिए। अनि त्यसपछि त्यस्तै कुरा गर्ने हो त तेरो तलब आएपछि किनेर लगेर दिए नि त भइहाल्यो नि, त्यो कुखुरा त्यहीँ घरमा चाहिन्छ छैन भन्छन्। अनि रमेशले त्यसो भए दिनु नि त मेरो तलब भनेका थिए। अनि घनश्याम बाले भने के नचाहिने कुरा गरेको होला, तलब आउनुलाई त महिना मर्नु पर्यो नि, महिनै नमरिकन तलब पाइन्छ भन्छन्। अनि त्यसपछि त रमेशले जहिले दिए पनि दिने हो के अरे, दिनु न भनेका थिए। अनि केसरी आमाले त कस्तो कुरा गरेको होला, भोलि खाने भात त आजै खाइदिएर हुन्छ र, सबै थोकको एउटा बेला हुन्छ नि त अनि भनेर कराउँछिन्। अनि त्यसपछि होइन है सुभद्रा के भएको हँ त, जति बेला पनि रमेशे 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 हँ, तिमीहरूले त्यो रमेशेलाई दुहुनो गाई भन्दा पनि बढ्ता गर्ने भयो त, छोरो आएको भनेका होइन, यतिका वर्षसम्म छोरो आउँदाखेरि त टन्न पैसा कमाएर आयो होला नि त, अनि छोरोसँग पैसा मागेर एउटा कुखुरो पनि किनेर खुवाउन सकेन, जति बेला पनि यही रमेशकै भर पर्नुपर्ने भनेर त घनश्यामका बुढाबुढी मिलेर बिचरा सीताकी आमालाई त सुनाउनुसम्म सुनाउँछन्। अनि रमेशले चाहिँ नचाहिने कुरा नगर्नुहोस् है, काकीको छोरो बल्ल बल्ल आउनु भएको छ यतिकै वर्षमा, अनि आफ्नो छोरालाई एउटा कुखुरा खुवाउँछु भनेर लिन आउनु भएको त नदिनु भए दिन्न भन्नु न, किन धेरै कुरा गर्नु पर्यो त नि। अनि फेरि म पनि काकीको छोरा जस्तै हो, काकीले मलाई जे परे पनि आफ्नो हकले नै भन्न सक्नुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस् काकी, मैले जहाँबाट भए पनि एउटा कुखुरा लिएर आउँछु भन्छन्। अनि त्यसपछि घनश्याम बारे केसरी आमाले कहाँबाट लिएर आउँछस् त नि तैँले कुखुरा भन्दाखेरि यो गाउँमा अलिअलि हाम्रा मान्छे पनि त छन् नि, पताउला नै एउटा कुखुरा त भन्छन् र तपाईँ अहिले घर जानुहोस् काकी भन्छन्। अनि रमेशले अब घर जानुहोस् भनेपछि दुवैजना उता घरतिर जान्छन्। अनि त्यसपछि चिन्ता नगर्नुहोस्।
तपाईँको घरको एउटा कुखुरा पनि हात लगाउँदिनँ, विश्वास लाग्दैन भने गनेर राख्दा हुन्छ भनेर रमेश रिसाएर त्यहाँबाट जान्छन्। घनश्याम बाका बुढाबुढी हेरेको हेरै हुन्छन्। अनि सीताकी आमा र बाजे चाहिँ उता घरतिर जान्छन्। अनि पिँढीमा बसिसकेपछि बाजेले खोइ त छोरा बुहारी भनेर सोधेका थिए। अनि सीताकी आमाले अब त्यति टाढाबाट आएका, थकाइ लाग्यो होला नि, भित्र आराम गर्दै होलान् भन्दाखेरि त बाजेले त्यही त नि कति दिनको यात्रा गरेर आएका हुन्, थकाइ लाग्यो होला भन्छन् र बरु त्यो रमेशले कुखुरा चाहिँ ल्याउने हो कि होइन भन्छन्। अनि सीताकी आमाले चाहिँ म पनि बाजे हेर्नुहोस् त त्यो घनश्यामले भनेको कुरा त ठिकै हो नि, म त साह्रै रमेशको भर पर्ने पो भएछु त भन्छन्। अनि बाजेले चाहिँ अब हामीले जसलाई बढी विश्वास गरिन्छ, माया गरिन्छ त्यसैकै भर पर्ने त हो नि भनेका थिए। अनि त्यस्तो भनेर कहाँ हुन्छ र, हेर्नुहोस् त म अब यत्रो वर्षमा छोरो घरमा आएको, उसले लोकल कुखुरा खाने रहर गर्यो भनेर म केही सोध्दै नसोधिकन के होला कसो होला भनेर केही नसोचिकन तपाईँलाई लिएर सिधै त्यहीँ रमेशकोमा पुगेँ। त्यो घनश्यामले भनेको पनि त ठिकै हो नि, म धेरै नै रमेशको भर पर्न थालेछु भनेर कुरा गर्छिन्। अनि यसरी उनीहरू त्यहाँ पिँढीमा बसेर कुरा गर्दै थिए। यतिकैमा विनोद भित्रबाट बाहिर निस्किन्छन् अनि बाजेलाई यसो हेर्छन् र रुद्रनारायण बाजे होइन भनेर सोध्छन्। अनि बाजेले हो भनिसकेपछि नमस्कार गर्छन्, के छ कसो छ भनेर सोधिसकेपछि खोइ त बुहारी भनेका थिए बाजेले, भित्र सुतेकी छ भन्छन्। अनि खोइ त आमा तपाईँले कुखुरो ल्याउनु भएन भन्दै थिए। यतिकैमा ठ्याक्कै रमेश कुखुरो बोकेर आउँछन् र नमस्कार दाई भन्छन्। अनि तिनले विनोदले चाहिँ रमेशलाई देखेर को हो त यो, मैले त चिनिनँ नि भनेका थिए। अनि ती बाजेले चाहिँ लौ कस्तो नचिनेको त, सानैमा उसको बाउ बितेर उहाँ घनश्यामको घरमा राखेका थिए नि, त्यही रमेश हो के भन्दाखेरि त ओहो नि त तिमी त कस्तो जवान भइसकेछौ त भनेर कुरा गर्छन्। अनि त्यसपछि अनि अहिले के गर्छौ त भन्दाखेरि म अहिले पनि त्यही घनश्याम बाकै घरमा छु भन्दाखेरि त ओहो अझैसम्म पनि तिमी त्यही घरमा हलिछौ भनेर सोध्छन्। अनि रमेशले चाहिँ के गर्नु त, अब मैले जानेकै उनीहरूको घरको काम गर्न हो, बिचमा त्यो घरमा बस्दिनँ भनेर म छोडेर सहर पनि गएको थिएँ, तर काकीको यादले मलाई टिक्न बस्नै दिएन, अनि त्यही भएर फेरि फर्केर आएँ अनि त्यही घरमा छु, तपाईँ आउनुभएको छ भन्ने थाहा पाएर मैले त कुखुरो लिएर आइदिएको भन्छन्। अनि अझ भाउजू खै त भनेर सोध्दै थिए। अनि भाउजू भित्र छ भनेर उनीहरू कुरा गर्दै थिए। यतिकैमा त तिनी पनि बाहिर आइपुग्छिन्। अनि त्यसपछि रमेशले भाउजू नमस्कार भनेर नमस्कार गरेका थिए। अनि तिनले चाहिँ आँखाको इसाराले को हो भनेर सोध्छिन्। अनि विनोदले चाहिँ यहीँ गाउँको भाइ हो, सानैमा उसको बुवा बित्नु भएर त्यहाँ जमिनदारले हलिराख्नु भएको थियो, अहिले पनि त्यहीँ छ अरे भनेर चिनाउँछन्। अनि बाजेलाई पनि चिनाउँछन्। अनि बाजेले आशीर्वाद दिन्छन्। त्यसपछि रमेशले चाहिँ अनि सीतालाई खबर गर्नुभएको छैन त दाइ आउनु भएको भनेर भन्दाखेरि त सीताकी आमाले बिचरा त्यसको घरमा त्यति ठुलो पिर परेको छ, के भनेर फोन गर्नु भन्छन्। अनि विनोदले चाहिँ के भएको छ र बहिनीको घरमा भनेर सोद्धाखेरि त के हुनु नि, उसको नन्दको बिहे भएको 2 दिनमा उसको श्रीमान एक्सिडेन्ट परेर बित्नुभयो। अनि बिचरीलाई त सासूले तैँले नै मेरो छोरो खाएकी होस् भनेर घरबाट निकालिदिन्, अहिले त्यही माइतमा आएकी छन्, बेहाल छिन्, आफूले आफूलाई सम्हाल्नै सकेकी छैनन्, त्यो परिवारमा त साह्रै आपत आइलागेको छ भन्छन्। अनि त्यसपछि रमेशले चाहिँ तर घरमा जे जे भए पनि एकचोटि सीतालाई थाहा त दिनुपर्ने हो नि त, यतिका वर्षपछि दाइ आउनु भएको छ भनेर कुरा गर्छन्। अनि त्यसपछि बाजेले पनि रमेशले भनेको पनि ठिकै हो, एकचोटि थाहा त दिनुपर्ने कि सीतालाई भन्छन्। अनि आमाले चाहिँ फोन निकालेर ल त्यसो भए लान त सीतालाई फोन गर्दै भन्दै थिइन्। अनि ट्याक्कै रमेशले मोबाइल तान्छन् र सीताको नम्बर निकालेर डायल गर्छन्। अनि ती विनोदले चाहिँ रमेश त्यसरी आफ्नी आमाको नजिक भएको भएर होला नि खुब हेरिरहेका थिए। अनि घन्टी जान्छ। अनि त्यसपछि त उता सीताको ससुराले फोन उठाएका थिए। अनि यता सीताकी आमा बोल्न थाल्छिन्, सम्धिज्यू नमस्कार, के छ कसो छ भनेपछि खै के छ भन्नु र सम्धिनीज्यू ठिकै भनौँला, अब म त यता स्वास्थ्य चौकीतिर छु भनेर भन्छन्। अनि त्यसपछि किन स्वास्थ्य चौकीतिर भन्दा नानीले हात काटिछ त्यही भएर स्वास्थ्य चौकी लिएर आएको, तपाईँ सीतासँग बोल्नलाई होला के रे भनेर कुरा गरेका थिए। अनि ए हो र सम्धिज्यू त्यस्तो हो भने त ल ल तपाईँले नानीको ख्याल गर्नुहोस्, सीतासँग भरे भोलि बोल्दै गरौँला नि भनेर अनि यसो सम्झाएको जस्तो सान्त्वना दिएको जस्तो गरेर फोन राखिदिन्छन्। अनि के भएछ र भनेर उनीहरू सबैजनाले सोद्धाखेरि त के हुनु नि, सीताकी नन्दले हात काटिछन्, त्यही भएर उहाँ स्वास्थ्य चौकीमा राखेको छ अरे, सीतासँग कुरा हुन पाएन, केही भएन, यो खबर भरे भोलितिर जहिले दिए पनि त भइहाल्यो नि भन्छन्। बाजेले पनि अरे भगवान् त्यो घरमा पनि दशाले त कहिल्यै नछोड्ने भयो भनेर एकदमै चिन्ता गर्छन्। यता फेरि सीताकी सासू खुब पिरो लिएकी थिइन्, सृष्टिलाई होस आयो कि आएन होला भनेर रुँदै थिइन्। सीताले भने सासूको टाउकोमा मालिस गरिदिँदै थिइन्, कति गाह्रो भएको होला मेरो छोरीलाई, अरे भगवान् मेरो छोरीको खुसीमा पनि कसको आँखा लागेको होला भनेर आमाले कुरा गर्दै थिइन्। अनि सीताले पनि त्यही त नि के हाम्रो नानीको त भाग्य पनि कस्तो रहेछ भनेर सीता पनि त्यही कुरा गर्दै थिइन्। यतिकैमा त जगतले जस्मिनलाई लिएर आउँछन्। अनि बाबु बहिनीको होस आयो कि आएन होला, एकचोटि बालाई फोन गर्न भन्दै थिइन्। अनि जगतले चाहिँ जस्मिनलाई जाऊ तिमी भित्र गएर चेन्ज गर्दै गर है भनेर पठाउँछन्। अनि त्यहीँ बसेर बालाई फोन गर्छन्। अनि पछि अनि बालाई सृष्टिको होस आयो त भनेर सोधेका थिए। छैन, आएको छैन, एकछिनमा आउँछ भनेर अघि डाक्टरले भन्नुभएको थियो, उपचार हुँदैछ भन्छन्। अनि आमाले चाहिँ के भयो, आयो रे बहिनीलाई होस भनेर आत्तिएर सोधेकी थिइन्। जगतले आएको छैन अरे, अहिले आउँछ भनेको छ अरे डाक्टरले, ल ल तपाईँ धेरै चिन्ता नगर्नु भन्छन्। अनि बाले पनि आमालाई धेरै चिन्ता गर्न नभन है, म सृष्टिको होस आउने बित्तिकै खबर गर्छु भन्छन्। अनि जगतले फोन राखिसकेपछि अनि अरे भगवान्, कहिले होला त्यसको होस आउने, कति गाह्रो भएको होला भनेर रुन लागेकी थिइन्। अनि जगतले तपाईँले चिन्ता गरेर मात्रै बहिनीको होस आउने हो र, कति विधि चिन्ता लिएको आमा, त्यो चिन्ताले गर्दाखेरि आफैलाई असर पर्छ कि, ल अहिले धेरै नगर्नु त, चुप्प लागेर भित्र हिँड्नुहोस्, भित्र गएर आराम गर्नुहोस् भनेर जबरजस्ती आमालाई भित्र लिएर जान्छन्। यतिका वर्षपछि सीताको दाइ फर्किएर आएका छन्। सीताकी आमा एकदमै खुसी भएकी छन्, तर उनीहरू चाहिँ त्यो गाउँमा बसेर आमालाई स्याहार सुसार गर्न भनेर आएका होइनन्। उनीहरूको कुरो बुझ्दाखेरि यसै भेटघाट गरेर फर्किहाल्ने तरिकाले आएका हुन् कि जस्तो लागेको छ। तर आमालाई के कस्तो छ भनेर आमासँगै बस्न भनेर आउनुपर्ने होइन र सीताको दाइ। साँच्चै आमाकै मायाले यतिका वर्षपछि फर्किएका होलान् कि सम्पत्तिको मायाले फर्किएका होलान् त, के लाग्छ तपाईँलाई? अनि फेरि सीताकी आमाको नजिक रमेश भएको देख्दाखेरि चाहिँ उनले अलि अर्कै तरिकाले हेरिरहेका छन्। कतै मेरो आमासँग त नजिक भएको सम्पत्ति खाना त हो नि भनेर रमेशसँग झगडा गर्ने त होइनन्। अनि फेरि उता सृष्टिको होसै आएको छैन। सृष्टिको होस आउन कति बेर लागेको होला त? अनि सृष्टिको स्वास्थ्यमा सुधार होला कि नहोला त? सृष्टिले आफूले आफूलाई सम्हाल्न सक्लिन् कि नसक्लिन् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।